नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो नेपाल लोकसेवा आयोगबाट चाहिँ कति भ्याकेन्सी खुलेको छ र यसमा कसरी फर्म भर्ने र खुलेको भ्याकेन्सीहरू चाहिँ के के छ यो कुरा म सरर देखाउनेछु। तपाईको टोटल लाइभ एडभर्टाइजमेन्ट चाहिँ जम्मा 80 वटा छ भने भ्याकेन्सी चाहिँ 229 वटा छ। अब यसमा तपाईले एक नम्बर प्रदेशदेखि लगेर सबै ठाउँको पाउनुहुनेछ। यो चाहिँ अहिले खुलिरहेको हुनाले गर्दाखेरि यसको लास्ट डेट चाहिँ 11 महिना 20 गतेसम्म मात्र रहेको छ। अब यसमा हेरौँ, भ्याकेन्सीहरू मजाले देख्न सक्नुहुन्छ। यहाँनिर यति भ्याकेन्सीहरू चाहिँ खुलेको छ र तपाईहरुले अब फर्म भर्नको लागि चाहिँ कसरी भर्ने त त्यो कुरा म तपाईहरुलाई सिकाउँछु। फर्म भर्नको लागि कुनै पनि वेबसाइटमा जानुस् र यहाँ माथि सर्च गर्नुहोला। अहिले चाहिँ मैले ब्राउजर ओपन गरेँ, psc.gov.np, public service commission लोकसेवा आयोग। र यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छ। यसमध्ये यहाँ माथि अनलाइन आइकन यहाँनिर हेर्नुहोला, यो चाहिँ अनलाइन एप्लिकेसनको लागि हो। यहाँनिर हामीले क्लिक गर्यौँ भने चाहिँ यहाँनिर अनलाइन लगइन गर्ने ठाउँ खुल्ने हुन्छ, खुल्छ। यदि तपाईँ नेपाली ल्याङ्ग्वेजलाई चाहिँ प्रष्ट गर्न सक्नुहुन्छ भने नेपालीमै भर्नुहोला। यदि होइन, अलिकति सजिलो लाग्छ इङ्ग्लिस भने तपाईँले चुज गर्न सक्नुहुन्छ। क्लिक गरेर यहाँमा क्लिक गर्नुहोला। पहिले त तपाईँको सबैभन्दा पहिले रजिस्टर गरिएको छ, कुनै पनि समय फर्म भर्नु भएको छ भने चाहिँ त्यसैबाट युजर नेम र पासवर्ड प्रयोग गरी तपाईँले आफ्नो फर्मलाई सबमिट गर्न सक्नुहुन्छ। यदि होइन, नयाँ हुनुहुन्छ भने चाहिँ रजिस्टर गर्नुहोला। रजिस्टर गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू, फर्स्ट नेम यसमा क्यापिटल नेम राख्नुहोला, मिडल नेम बिचको नाम राख्नुहोला, लास्ट नेम आफ्नो थर राख्नुहोला र युजर नेम कुनै पनि क्रिएट गर्नुहोला स्मलमा। भनेको एक्जाम्पलको लागि जस्तै demo-001 यो मैले राखिदिएँ र तपाईँको विक्रम सम्वतमा डेट राख्न सक्नुहुन्छ। र अर्को भनेको विक्रम सम्वतमा राखिसकेपछि अटोमेटिक आउनेछ। र जेन्डरमा मेल र फिमेल, तपाईँ छोरा मान्छे हो या छोरी मान्छे हो त्यो तपाईँले चाहिँ छान्नुपर्ने हुन्छ। म चाहिँ छोरा मान्छे। र तपाईँको इमेल आइडी चाहिँ यो जसरी पनि तपाईँको इमेल आइडी राख्नु नै पर्ने हुन्छ। तपाईँको विभिन्न डकुमेन्टहरूदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँको भ्याकेन्सीहरूदेखि लिएर तपाईँको कोडहरू आउने चाहिँ सबै यो इमेल आइडीमा हुन्छ। र मोबाइल नम्बर, नेसनल आइडी छ भने नेसनल आइडी राख्नुहोला, सिटिजनसिप नागरिकता नम्बर राख्नुहोला र तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ त्यो तपाईँले आफ्नो जिल्ला चुज गर्न सक्नुहुन्छ यहाँबाट। र तपाईँको यो नागरिकता कहिले जारी गरेको हो त्यसको डेट राख्नुहोला, नागरिकता कहिले इस्यु गरेको, कहिले तपाईँको नागरिकता बनाएर चाहिँ दिनुभएको त्यो ठाउँको त्यो डेट चाहिँ तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ र सबमिट गर्नुहोला। र यो सबमिट गरिसकेपछि तपाईँले आफ्नो मेलमा चाहिँ पासवर्ड पाउनुहुनेछ र तपाईँले त्यहाँ राखेको युजर नेम राख्नुहोला र त्यो मेलमा रहेको पासवर्डलाई तपाईँले यहाँ लगाउनुहोला। र पासवर्ड लगाइसकेपछि तपाईँले नयाँ पासवर्ड बनाउन पाउनुहुन्छ। म तपाईँहरूलाई के भन्छु भनेदेखि पासवर्डहरू राख्दाखेरि चाहिँ हामीले नबिर्सिने गरी सधैँ एउटै पासवर्ड चाहिँ राख्ने बानी बसालौँ, ताकि हरेक मेल, हरेक जतिवटा मेल बनाए पनि पासवर्डहरू एउटै भयो भने चाहिँ तपाईँले बिर्सिनलाई सक्नुहुन्न। त्यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। इक्जाम्पल म यहाँनिर मैले गरेको एउटा, ल यो मैले यहाँ राखेँ र म यो लगइन गर्छु। अब मेरो यो अलरेडी भइसकेको छ। अब हामी यहाँ ड्यासबोर्डमा आइसकेका हुन्छौँ र हामीले देख्न सक्छौँ भ्याकेन्सी कति छ र कहाँ कहाँबाट खुलिरहेको छ, लास्ट डेट कहिलेसम्म छ र कुन कुन ठाउँमा कति कतिजनाको माग भइरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर प्रष्ट देख्न सक्छौँ। अहिले चाहिँ रिजल्टमा हेर्ने हो भनेदेखि हाम्रो जम्मा 80वटा रो छ। 80वटा रोभित्र चाहिँ हाम्रो 229 जनालाई चाहिँ भ्याकेन्सीमा राखिएको छ। र आफ्नो प्रोफाइल, अब पहिले चाहिँ तपाईँले आफ्नो प्रोफाइल हेर्नुपर्ने हुन्छ। प्रोफाइललाई कम्प्लिट गर्नको लागि तपाईँको यहाँ के के first name, middle name, last name, यो चाहिँ नेपाली, अङ्ग्रेजी सबै राख्नुपर्ने हुन्छ। तपाईँले यो सबै कुरा भरिसकेपछि नेक्स्ट गर्नुहोला र नेक्स्ट भइसकेपछि एक्स्ट्रामा अब तपाईँको यहाँ कास्ट, कुन कास्ट हुनुहुन्छ, कुन धर्म मान्नुहुन्छ, विवाहित हो अविवाहित हो, यदि तपाईँ काम गर्दै हुनुहुन्छ भने इम्प्लोइमेन्ट स्ट्याटस, अब ल्याङ्ग्वेज कुन बोल्नुहुन्छ, फिजिकल्ली के छ, एजुकेसन के छ, फादर बुवा चाहिँ कतिसम्म पढ्नु भएको छ, कुन लेभलसम्म, यी सबै कुरा तपाईँले भर्न सक्नुहुन्छ। यदि तपाईँ दलित हुनुहुन्छ, मधेसी हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ र पिछडिएको क्षेत्र हुनुहुन्छ भने तपाईँले कुनै पनि नगरपालिका, आफ्नो नगरपालिकामा गएर अथवा तपाईँ आफ्नो वाडामा गएर चाहिँ तपाईँले एउटा सिफारिस बनाएर त्यसलाई स्क्यान गरेर यहाँ पनि राख्न सक्नुहुन्छ। र यसलाई फेरि नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि अब कन्ट्याक्टको डिटेल्स, कन्ट्याक्ट डिटेल्स तपाईँको नागरिकतामा जे छ त्यही कुरा राख्नुहोला र तपाईँको इमेल आइडीहरू के छ त्यही कुरा राख्नुहोला। कुन नगरपालिका हो, कुन मार्गमा हुनुहुन्छ, सबै कुरा खुलाउनु होला। र अर्को फेरि नेक्स्ट गरौँ। त्यसपछि एजुकेसनको कुरा, अब यहाँनिर चाहिँ अहिले कुनै पनि छैन। तपाईँले एडमा टच गरेर चाहिँ तपाईँ स्कुल बोर्डको नेम, कुन लेभलको अध्ययनरत हुनुहुन्छ, कुन फ्याकल्टी हो, जिपिए के छ, डिभिजन के छ, मेजर सब्जेक्ट कुन हो, डिस्क्रिप्सनमा पास हुनुभएको छ छैन, गभर्मेन्ट स्कुल हो या होइन, यसको मार्कसिट, क्यारेक्टर र इक्विभ्यालेन्ट सर्टिफिकेटहरू चाहिँ तपाईँले ओरिजिनल स्क्यान गरेर तपाईँले यहाँनिर चाहिँ पिडिएफमा अपलोड गर्न सक्नुहुन्छ। र यो यति भइसकेपछि तपाईँले फेरि नेक्स्ट गरिसकेपछि ट्रेनिङ सर्टिफिकेट, यदि तपाईँले कुनै पनि कम्प्युटर अथवा कुनै पनि सिटिभिटीदेखि लिएर कुनै सेक्टरको ट्रेनिङ लिनुभएको छ भने चाहिँ यहाँनिर सबमिट गर्नुहोला। इन्स्टिच्युट नेम, त्यस पछाडि ट्रेनिङ नेम, जिपिए, अब यो पुरा राखेर तपाईँले यसलाई पनि पिडिएफमा तपाईँले अपलोड गर्न सक्नुहुन्छ। र यति भइसकेपछि प्रोफेसनल काउन्सिलिङ, अब यो सिटिभिटीबाट चाहिँ अब के के छ अथवा कुनै अब लाइसेन्सहरू प्राप्त गर्नुभएको छ तपाईँले, शिक्षक सेवा लाइसेन्स अथवा केही प्राप्त गर्नुभएको छ भने चाहिँ तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ। एड गरेर तपाईँले अब जस्तै इन्स्टिट्युसन नेम, टाइप, अब टाइप पर्मानेन्ट हो कि टेम्पोररी हो, दर्ता नम्बर कति, इस्यु कहिले गरेको, रिन्यू गरेको छ छैन, कतिसम्म तपाईँको मिति अवधि रहेको छ, यसको चाहिँ फ्रन्ट ब्याक सबै कुरा राखेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। र अर्को एक्सपिरियन्सको कुरा गरौँ। अब तपाईँमा के के को एक्सपिरियन्स छ, गभर्मेन्ट सम्बन्धी एक्सपिरियन्स कुनै छ भने त्यो खुलाउनु होला। यहाँ तपाईँको गभर्मेन्टको एक्सपिरियन्स, कुन ठाउँमा काम गरेको, के पोस्टमा र सर्भिस के के गर्नुभयो, कुन ग्रुप हो, सब ग्रुप के थियो, कुन क्लास रिमार्क कस्तो छ, इम्प्लोइमेन्ट फर्म, इम्प्लोइमेन्ट टु, यी सबै कुराहरू तपाईँले यहाँनिर मजाले भरेर आफ्नो डकुमेन्टलाई पिडिएफ बनाएर सेभ गर्न सक्नुहुन्छ। र अब जाउँ डकुमेन्टतर्फ। डकुमेन्टमा गइसकेपछि तपाईँको स्क्यान फोटोग्राफ, तपाईँको चाहिँ पासपोर्ट साइजको फोटोग्राफ, यसमा चाहिँ कुनै पनि दाग लागेको हुनु हुँदैन, स्क्यान गरेर चाहिँ तपाईँले यहाँ लाउन सक्नुहुन्छ। र अर्को भनेको सिग्नेचर, सिग्नेचरलाई पनि तपाईँले वाइट पेपरमा चाहिँ ब्ल्याङ्क सिग्नेचर, अब जस्तै तपाईँले वाइट पेपरमा चाहिँ सिग्नेचर गरेर स्क्यान गरेर यहाँ हाल्न सक्नुहुन्छ। र अर्को तपाईँको नागरिकताको अगाडिको फोटोकपी, जेपिजी, पिएनजी र जेपिइजी तिनवटैमा सपोर्ट गर्छ, त्यो तपाईँले अगाडिको यहाँ लाउनु पर्ने हुन्छ भने पछाडिको चाहिँ तपाईँले यो अप्सनमा राख्नुपर्ने हुन्छ। र यति राखिसकेपछि तपाईँको प्रिभ्युसमा आउँछ। अब यहाँ आइसकेपछि तपाईँको सबै डाटा पुरा त भइसकेको छ। अब पुरा भइसकेको छ भने अब तपाईँ जाने भ्याकेन्सीमा। अब भ्याकेन्सीमा गइसकेपछि अब कुन ठाउँबाट चाहिँ तपाईँले भर्नुपर्नेछ हेरौँ एकछिनको लागि। यहाँनिर अब जस्तै मैले केमा भर्नुपर्ने छ, कम्प्युटर अपरेटरमा। अब नेपाल विविध सेवा यहाँनिर हेरौँ के केमा छ त। अब मैले यहाँ केही पनि अपलोड गरेको छैन, त्यही भएर यहाँनिर आएन। त्यहाँ अपलोड गरिसकेपछि चाहिँ तपाईँले आफूले सबमिट गर्न सक्नुहुन्छ। र एकचोटि तपाईँले यसमा चाहिँ तपाईँको आइडी बनाइसकेपछि बारम्बार बनाइराख्नुपर्छ भन्ने छैन। पछि आवश्यकता अनुसार खुलेको भ्याकेन्सीमा चाहिँ सजिलै तपाईँले यहाँ सबमिट गर्न सक्नुहुन्छ। यदि तपाईँको एप्रुभ एप्लिकेसन छ, अल एप्लिकेसन, कतिवटा एप्लिकेसन दिनुभयो, अब भ्युज रिजल्ट कस्तो आएको छ, एडमिट कार्डहरू चाहिँ सबै तपाईँले आफ्नो यही आइडीबाट चाहिँ तपाईँले खोल्नको लागि सक्नुहुन्छ। र यो तपाईँले चाहिँ फर्म भर्ने तरिका भयो, एकदम सजिलो छ। कसैलाई इन्स्टिच्युट, कसैलाई फर्म भर्ने ठाउँमा गएर पैसा दिनुपर्छ भन्ने छैन। तपाईँले मोबाइलमा रहेको चाहिँ मोबाइलमा स्क्यानर डाउनलोड गर्नुहोला र आफ्नो फाइललाई सबै डाउनलोड स्क्यान गरेर त्यसपछि तपाईँले चाहिँ पिडिएफ बनाउन सक्नुहुन्छ। आवश्यकता अनुसार पिडिएफ चाहिएमा, पिएनजी चाहिएमा पिएनजी बनाउन सक्नुहुन्छ र आफ्नो फोटोहरूलाई पनि तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। यी कुराहरू चाहिँ तपाईँलाई मैले यहाँ सिकाएँ। यति भन्दै यदि तपाईँहरूले यो भिडियो राम्रो लागेमा चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला। र अहिले धेरैभन्दा धेरै लोकसेवा आयोगले चाहिँ निकै ठाउँमा तपाईँको कम्प्युटर अपरेटरदेखि लगेर प्राविधिक सहायक, रेन्जर, हरेक सेक्टरमा चाहिँ तपाईँको भ्याकेन्सी खुलाएको हुँदाखेरि यसमा फर्म भरेर चाहिँ तपाईँहरू सरकारी जागिरे बन्नु होला भन्दै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।